आदरणीय दर्शकवृन्द नमस्कार, म डिआर न्यौपाने यहाँलाई स्वागत छ यो लकडाउन विशेषमा। दर्शकवृन्द, यति बेला कोरोना भाइरसको महामारीसँगै नेपाली राजनीतिमा फेरि अर्को तरङ्ग सुरु भएको छ, जुन तरङ्ग हो अध्यादेशको विषयले यति बेला नेपाली राजनीति बेसरी तातेको छ। यद्यपि सरकारले वैशाख 8 गते अध्यादेश जारी गरेर फेरि वैशाख 12 गते अध्यादेश खारेजी समेत गरिसकेको छ, तर यसको प्रभाव, यसको साइड इफेक्ट नेपाली राजनीतिमा चाहिँ बढी तरङ्गित भएको छ र अब राजनीतिको यात्रा कता पुग्छ त? महामारीको विरुद्धमा लड्ने बेला नेपाली राजनीति फेरि किन यसरी राजनीति विषय र एजेन्डाहरूमा बहस गरिरहेको छ? जनताको घर दैलोमा पुगेर जनताको विपत्तिमा साथ दिने राजनीतिक नेतृत्व फेरि राजनीतिक दल विभाजनको एउटा कोर्स एकाएक प्रवेश गराएर फेरि यो भयपूर्ण अवस्था, यो व्यथितिको अवस्था, यो विपत्तिको बेला फेरि किन यस्ता प्रश्नहरू तेर्सिएका छन् र नेपाली राजनीति फेरि अस्थिरताको बादलतर्फ मडारिने त होइन भन्ने खालका सङ्केतहरू देखिने मात्रै होइन, त्यसका प्रभावहरू फेरि पर्न थालेका छन्। आजको यो लकडाउन विशेषमा यो विपत्तिको बेलामा, लकडाउनको बेला जनताले शास्ति भोगिरहेको बेलामा, नागरिकले भोगको सन्तासको याचना गरिरहेको बेलामा सरकारले एकाएक अध्यादेश जारी गरेर किन यो खालको स्थिति पैदा गर्यो त? यो सँगै अब नेपाली राजनीति फेरि सङ्लो बन्ने प्रयास गर्ला या धुमलिने प्रयासहरू जारी रहनेछन्? एकले अर्कालाई फेरि आरोप र प्रत्यारोप गर्ने यो निरन्तरता फेरि जारी रहन्छ या के हुन्छ? यो महामारीसँग जुझ्नको लागि पक्ष विपक्ष मात्रै होइन, समग्र राष्ट्र एक ढिक्का भइरहेको बेलामा वैशाख 8 को अध्यादेशको प्रकरणले फेरि नेपाली राजनीति शान्त तलाउमा ढुङ्गा फालेपछि जसरी पानीको तरङ्ग किनारासम्म पुग्छ, यति बेला नेपाली समाजको हरेक किनारासम्म फेरि पुगेको छ। कि यो सान्दर्भिक थियो या असान्दर्भिक थियो, यो आवश्यकता थियो या थिएन, यसका पक्ष विपक्षमा आफ्ना प्रश्नहरू आफ्नो ठाउँमा जायज पनि हुन सक्छन्। तर मूल प्रश्न यति बेला यो आउनु सान्दर्भिक थियो कि थिएन र यसले आइसके पछाडि अब अध्यादेश खारेजी भइसकेपछि अब सरकार एक हिसाबले रक्षात्मक अवस्थामा पुगेको छ भन्दा गलत नहुन सक्छ। यी सन्दर्भमा रहेर खास गरी राजनीतिसँग नजिक रहेर राजनीतिक विश्लेषण गर्ने व्यक्तित्वहरूसँग आज हामीले लकडाउन विशेषमा अबको राजनीतिक निकास कसरी हुन सक्छ र यो धुमलिएको राजनीति कसरी सङ्लो हुन्छ र यो महामारीसँग जुझ्नको लागि राष्ट्रिय रूपमा राष्ट्रिय एकता कसरी कायम गर्दै समग्र नागरिक समाज, राजनीतिक दल लगायत समग्र देश फेरि एक ढिक्का भएर कसरी जुझ्छ त, यसका लागि खास यसको नेतृत्व गर्ने पात्रहरूको समस्या या पात्रताको समस्या यी विषयमा रहेर खोतल्ने प्रयास गर्नेछौँ र यसका लागि हामीले राजनीतिक विश्लेषकहरूलाई आजको माउन्टेनको यो लकडाउन प्रभाव कार्यक्रममा जोड्ने प्रयास गर्नेछौँ। त्यसका लागि राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी र त्यसै गरी राजनीतिक मधेस केन्द्रित दलहरूको नेतृत्व गरिरहनुभएका मधेसवादी दल राजपाका नेता मनिष सुमनलाई आजको लकडाउन विशेषमा जोड्ने प्रयास गर्नेछौँ। दर्शकवृन्द, यति बेला सरकारले अध्यादेश जारी गरेर फेरि अध्यादेश खारेज गरिसकेको छ र यो खारेजी पछाडि एउटा नयाँ राजनीतिक तरङ्ग देखिएको छ। यसले अब बाटो कता पगड्छ त भन्ने प्रश्न पनि त्यत्तिकै उठिरहेका छन्। महामारीले सबैलाई भयभीत बनाइरहेको बेलामा फेरि अध्यादेशले सबैलाई भयभीत बनाइदियो। सत्तारूढ दलदेखि प्रतिपक्ष मात्रै होइन, मधेस केन्द्रित दलहरू पनि यो अध्यादेशको पराकम्पनले फेरि एकता गर्ने, जबरजस्त एकता गर्ने स्थितिमा पुगे भन्दा गलत नहुन सक्छ। यो सँगै सरकारले चौतर्फी दबाब मात्रै होइन, सत्तारूढ दलभित्रै सरकार एक्लिन थालेपछि सरकार बाध्य भएर अध्यादेश फिर्ता गरिसकेको छ भनेर राजनीतिक तहमा यसको टीका टिप्पणी भइरहेका छन्। यी सन्दर्भमा हामी कुराकानी गर्नका लागि, जोड्नका लागि प्राध्यापक डाक्टर सुरेन्द्र केसीलाई जोड्न चाहन्छौँ। अबको राजनीति निकास कसरी अथवा अबको राजनीति बाटो कता जाला यो विपत्तिको बेलामा भन्ने प्रश्नसहित डाक्टर सुरेन्द्र केसीलाई स्वागत गरौँ। डाक्टर साहब, यो लकडाउन विशेषमा यहाँलाई स्वागत छ।
ल हवस्, धन्यवाद।
जस्तै अब यति बेला सरकारले यो अध्यादेश खारेजी गरिसके पछाडिको नेपाली राजनीति एउटा अवस्थाबाट फेरि अर्को अवस्थामा जान सक्ने सम्भावनाहरू देखिरहेका छन् र समग्रतामा यहाँ राजनीति विश्लेषक भएको कारणले अब नेपालको राजनीति कता मोडिन्छ होला, कसरी जान्छ होला, पात्रको समस्या हो या पात्रताको हो या यसमा उथलपुथल आउँछ या के हुन्छ, यहाँले कसरी विश्लेषण गर्नुभएको छ?
अब यो त दुईटा भन्दा तिनवटा हुने म देख्दिनँ। अब केपी ओलीले प्रधानमन्त्री त छाड्नु पर्यो भने देशलाई मध्यावलीमा हुत्याइदिन्छन्, प्रचण्डले प्रधानमन्त्रीत्व पाएनन् भने पार्टी फुटाउँछन्। मैले यो दुईटा भनेको छु। अब आज एउटा यो कानुन मन्त्रीको हवालाबाट एउटा कुरा पनि आइराखेको छ, जुन यो अध्यादेशको विषय हो। यो अध्यादेशको विषय चाहिँ शेरबहादुरले बढी दबाब गरेको हुनाले हामीले ल्याएको भनिराखेको छ।
हजुर,
यदि शेरबहादुर पनि यसमा संलग्न हुन् भने अब यो त्रिकोणात्मक विषय यहाँ आकर्षित हुन्छ। त्यस्तो बेलामा वैकल्पिक सरकार बन्न पनि सक्छ, होइन भने दुईटाभन्दा तेस्रो कुरा अब हुँदैन नेपाल।
जस्तै अब यहाँले भने जस्तै अब अध्यादेश पनि सरकारले खारेज गरिसके पछाडि के अब यहाँ सरकारको नेतृत्वमा पात्रहरू नै बदलिन्छन् या यही पात्रले चाहिँ निरन्तरता पाउँछ र यो महामारीको बेलामा सरकार एक ढिक्का भएर सबैको साथका साथ अगाडि बढ्छ भनेर भन्ने अवस्था रहन्छ, के रहन्छ यहाँको विश्लेषण?
होइन, उनीहरू अब देश र जनताप्रति संवेदनशील हुन्थे भने त यो अध्यादेशको चक्करै चलाउँदैन थिए। अब यसमा प्रमुख प्रतिपक्ष किन चुप लागेर बसेको होला हामी भन्थ्यौँ।
हजुर
अब अहिले कानुन मन्त्रीको त्यो कुराले आधिकारिकता पाउने हो भने प्रमुख प्रतिपक्ष पनि यसमा संलग्न भन्ने बुझियो। अब मधेसवादी दलका ती 7-8 जना लाउरेहरू मतियार बन्न तयार नभएको भए त सायद यो अध्यादेशको कुरा पनि हुँदैन थियो होला।
हजुर हजुर
भनेपछि जनता जति जम्मै एकातिर, राजनीतिक दल र नेतृत्व चाहिँ अर्कातिर भन्ने कुरा देखियो र यी राजनीतिक दलहरू चाहिँ पुरानै दुष्प्रवृत्तिमा अहिले पनि रमाइरहेका रहेछन् र यिनको मेजर चासो भनेको चाहिँ सत्ता नै रहेछ पूर्ववर्ती समयकै जस्तो भन्ने चाहिँ अहिले प्रष्टै भइराखेको छ।
हजुर
अब त्यस्तो बेलामा पुरानो पात्रबाट नयाँ प्रवृत्तिको अपेक्षा गर्नु मूर्खता हुन्छ। तिनै पात्र हुन्, तिनै पात्रबाट नयाँ प्रवृत्ति हुनै सक्दैन। त्यही प्रवृत्ति दोहोरिन्छ र त्यो प्रवृत्ति भनेको चाहिँ सत्ताको खेलखाल, झेलझाल, पार्टी टुट्ने फुट्ने यो कुरा मात्रै हो। त्यो चाहिँ नेपाली जनताको चासोको विषय होइन। अहिलेको समयमा त झन् होइन, किनभने हामीलाई त अहिले कोरोनाबाट मुक्ति दिएर समाप्त हुन लागेको मुलुकको आर्थिक भविष्यलाई चाहिँ कसरी एउटा सही दिशामा लैजाने अहिलेको चासो र चिन्ता चाहिँ यो हुनुपर्नेमा प्रधानमन्त्री त हामीलाई घरमा थुनेर सत्ताको खेल पो खेल्दा रहेछन् भित्रभित्रै।
हजुर।
त्यसकारण जबसम्म यो सत्ताको खेल चलिरहन्छ तबसम्म मुलुकले त्राण पनि पाउँदैन, मुलुकीले राहत पनि पाउँदैन। अब मुख्य कुरा चाहिँ यो हो, विषयलाई यहाँ केन्द्रित गरेर डिबेट गर्यो भने अलिकति तर्कपूर्ण पनि होला, अर्थपूर्ण पनि होला, होइन भने त उयो बोल्नको लागि बोल्ने कुरा हुन्छ। अब मैले त धेरै बोली पनि सकेँ, बोल्नुको पनि त्यत्रो अर्थ केही भन्दैन।
जस्तै यहाँले भने जस्तै अब यति बेला जनमतको आधारमा सत्तारूढ नेकपा नै यति बेला बहुमत प्राप्त दल हो र उसले नै सत्ता सञ्चालन गर्ने जनताले उसलाई अभिमत दिएका छन् र यहाँ पात्र को हुन्छ भन्ने कुराले मात्रै नभएर यहाँले भने जस्तै अब केपी शर्मा ओली पछाडि प्रचण्डको पनि त्यो पात्रता हो भनेपछि के विकल्प के हुनसक्छ त यदि नेपाली राजनीतिमा यहाँले भने जस्तै हो भने?
होइन, मैले त भनिसकेँ विकल्प सहित केपी ओलीले प्रधानमन्त्री त छाड्नु पर्यो भने मुलुकलाई मध्यावधिमा झोसिदिन्छन्।
हजुर
प्रधानमन्त्री पद प्राप्त गर्न नसके प्रचण्डले भने पार्टी फुटाउँछन्। मैले भनिहालेँ, यही दुईटा विकल्पलाई लिएर अगाडि जान्छ अब नेपालको राजनीति। अब पोलिट ब्युरोको बैठकको कुरा गरिरहेछन् यिनीहरूले। पोलिट ब्युरोको बैठक बोलाउँछन् कि बोलाउँदैनन् प्रधानमन्त्रीले? यदि बोलाएनन् भनेदेखि या त प्रचण्ड पक्षले हतियार बिछाउनु पर्यो, होइन भने सचिवालयको तर्फबाट प्रधानमन्त्रीलाई स्पष्टीकरण सोध्नु पर्यो। स्पष्टीकरण सोध्ने प्रक्रिया भनेको त पार्टी विभाजनको औपचारिकता सुरु भएको कुरा हो।
हजुर
अध्यादेश नै पार्टीको औपचारिक विभाजनको श्रृङ्खला हो भनेर हरिबोल गजुरेलले पहिल्यै भनिसकेको अवस्थामा प्रधानमन्त्रीले अध्यादेश फिर्ता लिइसके पनि पोलिट ब्युरोको बखेडा त उनीहरूले, पोलिट ब्युरो बैठकको बखेडा त उनीहरूले छोडेको छैन।
हजुर
अब त्यो बखेडाले नै विषयलाई कहाँ पुर्याउँछ भन्ने कुरा निर्दिष्ट हुन्छ। अब शेरबहादुरले त प्रचण्डलाई तिमी प्रधानमन्त्री भए हुन्छ, म साथ दिन्छु भनिसके अरे भन्ने कुरा बजारमा आइरहेको छ।
हजुर
जे यो विषय अहिले बजारमा आइराखेको छ, यो विषय नेपाली जनताको विषय होइन। नेपाली जनता त स्थायी सरकारको पक्षमा छन् र 5 वर्षको लागि यो सरकारलाई म्यान्डेट दिएका हौँ हामीले।
हजुर
अब उनीहरू अहिले आएर यसरी झगडा गर्छन् भने त्यहाँ नेपाली जनताको चासो छैन, हामीले त्यहाँ बोल्नुको पनि त्यत्रो अर्थ केही छैन।
हाम्रो पक्ष चाहिँ के हो भने अब अहिले हामी कोरोनामा छौँ, अहिले हामी अप्ठ्यारोमा छौँ, भाइ छोराहरू संसारभरि मृत्यु, जीवन र मृत्युको लडाइँ लडिराखेका छन्, दिदीबहिनीहरू न्युयोर्कको अस्पतालमा चाहिँ मृत्युशैयामा परिराखेका छन्।
हजुर,
अब यिनीहरू चाहिँ यहाँ हामीलाई लकडाउनमा राखेर बालुवाटारमा सत्ता षड्यन्त्र र पार्टी विभाजनको खेल खेल्दा छन्। अनि यो विषय हाम्रो होइन नि त, यो विषय नेताहरूसँगै सोध्नुहोस्। मैले चाहिँ नेपाली जनताको कुरा गर्ने हो, नेपाली जनतालाई यिनीहरूको यो कुकुर झगडासँग मतलब छैन। नेपाली जनतालाई कोरोनाबाट बचाउनु पर्ने, अहिले लकडाउनले गर्दाखेरि खानपिन, औषध, उपचार सारा चाहिँ सिद्धिएको अवस्था छ। हामी त्राइमामको अवस्थामा छौँ। विश्वभरि भाइ छोराहरू छटपटाइरहेका छन्। महाकाली पारी बिचरा किरियापुत्री बसिराखेको छोरो पारीपछि आमावारी मरिसकिन्, आमाको मुख पनि हेर्न पाइनँ भनेर किरियापुत्री उहाँ उहाँ रोइरहेको छ। यिनीहरू बालुवाटारमा बसेर सत्ताको ताना बाना बुन्छन्। यो विषय हाम्रो होइन नि बाबु, हाम्रो विषय त नेपाली जनता मात्रै हो। यिनीहरू त नेताहरूले जवाब दिने कुरा हुन्, हाम्रा कुरा होइन यिनीहरू।
जस्तै डाक्टर केसी, खास गरी अहिले पश्चिम चरणमा लामो समयदेखि मधेस केन्द्रित दलहरू खास गरी राजपा र समाजवादी बीच एकीकरण हुन सकिरहेको थिएन। एकाएक अध्यादेश आइसके पछाडि फेरि एकीकरण भयो भनेर यो खबरहरू बाहिरिएका छन्। निर्वाचन आयोगमा चाहिँ दल दर्ताको निवेदन पनि भइसकेको बेला यसको सिनारी चाहिँ के रहेछ? खास गरी यो यति लामो समयसम्म नहुने र अध्यादेश जारी पछाडि चाहिँ यो तरङ्गले फेरि तिनीहरू एकै ठाउँमा उभिने अवस्था कसरी बन्यो होला?
भने त्यो त प्रश्नै छ नि, त्यो प्रतिक्रियात्मक हो, किनभने अस्तित्वको लागि उनीहरूले त्यहाँ जानुपर्ने अवस्था भयो। किनभने प्रचण्डले के अरे प्रधानमन्त्रीले डनहरू नै खडा गरेर ठाउँ ठाउँबाट चाहिँ सांसदहरू किडन्याप गर्न थालेपछि त बिचरा उनीहरू त प्रतिरक्षात्मक स्थितिमा भए। प्रतिरक्षात्मक स्थितिमा उनीहरूले एउटा उपाय, प्रतिक्रियात्मक उपाय देखाए। प्रतिक्रियात्मक उपाय भनेको प्रधानमन्त्रीले अन्यथा पार्टी फुटाउँछन्, होइन भने हामी अस्तित्वको लागि एक ठाउँमा आउनुपर्छ भन्ने प्रतिक्रिया मात्रै हो। त्यो पार्टी एकता पनि होइन, त्यो चिरस्थायी होला भन्ने जस्तो पनि लाग्दैन मलाई। जसरी नेकपाको एकतालाई म एकता मान्दिनँ, त्यो खालि पदको सम्मिलन र पद प्राप्तिको सम्झौता मात्रै हो। त्यो पार्टी एकता हुनको लागि त वैचारिक र सैद्धान्तिक प्रष्टता चाहिन्छ र वैचारिक र सैद्धान्तिक मन मिल्नेहरू एक ठाउँमा हुनुपर्छ। अब यो बहुदलीय जनवादी र जनयुद्धवादी एक ठाउँमा हुने भन्ने त कुरै थिएन। उनीहरू कृत्रिम रूपमा पदको लागि त्यहाँ एक ठाउँमा बसेका थिए र अढाई अढाई वर्षको प्रधानमन्त्रीत्व प्रचण्ड र केपी ओलीको बिचमा चाहिँ भागबन्डा भएको थियो। अब अहिले केपी ओलीले जबरजस्ती 5 वर्ष म खान्छु भनिसकेपछि र प्रचण्डलाई पनि के बाध्यता पर्यो हो, यो 5 वर्ष केपी ओलीको हो भनिसकेपछि उनले घुमाउरो बाटो माधव नेपाल, झलनाथ खनाल, अर्को यो वामदेव गौतमको काँधमा बन्दुक राखेर चाहिँ नेपालको राजनीतिमा यो प्रहार गरेका हुन्। अघि पनि मैले भने यो हाम्रो विषय होइन। मधेसवादी दलहरूकै कुरा गर्दाखेरि त मधेसीहरूले त झन् एक दिन पनि सत्ताभन्दा परेर राजनीति नै गरेका छैनन्। अब उनीहरूको सत्ता भर्याङमा यो अनेकताले बिखराव आउने भएपछि एकताको यिनीहरूले नाटक गरेका हुन्। अघि पनि भने यो प्रतिक्रियात्मक हो र अस्तित्वको लागि गरिएको कुरा हो, यो कुनै पार्टी एकता पनि होइन, यसले कुनै परिणाम पनि हुँदैन। मेरो विचारमा यो एकता प्रक्रिया अलिकति अगाडि नजाँदै फेरि यो भत्किहाल्छ वा भत्किन सुरु भइ पनि सक्यो, किनभने त्यो राजकिशोर यादव भन्ने र यो अनिल झा भन्नेहरू चाहिँ यस प्रक्रियामा छैनन् भन्दा पनि मैले सुनिसकेको छु। त्यसकारण यो कुनै एकताको कुरा होइन, यो प्रतिक्रियात्मक र अस्तित्वको लागि एउटा ढाल, एउटा वरण गरेको मात्रै हो, यो कुनै पार्टी एकताको कुरा हो भन्ने लाग्दैन मलाई।
जस्तै अब त्यसो भए अब मुलुक चाहिँ कता जान्छ त? अब हामी यस्तो अवस्थामा गुज्रिराख्दाखेरि अध्यादेशले एउटा तरङ्ग ल्याइसके पछाडि अब जाने बाटो चाहिँ के हुनसक्छ? हामीले अब यसको बारेमा कुरा गरिराख्दाखेरि मुलुकलाई अब लैजाने बाटो कता त? अब सधैँभरि अस्थिरता र यो स्थितिबाट जाने या विपत्तिबाट जुझ्दै हामी अगाडि बढ्ने भन्ने बारेमा यसको राजनीतिक वृत्तमा हामीले कसरी यो विषयलाई कसरी चाहिँ विश्लेषण गर्ने डाक्टर साहब?
होइन, मैले भनिसकेँ नि त, अब मेजर पार्टी र सरकार चलाउन सक्ने हैसियत भएको 2/3 भएको नेकपा हो। उसले 5 वर्षको लागि अभिमत लिएको छ। ऊ यसो गरेर हिँड्छ भने प्रतिपक्षीहरू चाहिँ साइजेबल ठाउँमा छैनन्। यो पार्टी विभाजित नभइकन प्रतिपक्षको साइजेबल गणपूरक सङ्ख्या त्यहाँ पुग्दैन। अब उनीहरूको अगाडि जीवन मरणको पद उनीहरूको लागि जीवन मरणको विषय बन्यो। अघि मैले भनि पनि हालेँ कि केपी ओलीले प्रधानमन्त्रीत्व छोड्नु पर्यो भने उनले चाहिँ पार्टीलाई, देशलाई मध्यावधिमा हुल्दिन्छन् अनि प्रधानमन्त्री हुन पाएनन् भने प्रचण्डले पार्टी फुटाउँछन् र पार्टी फुटाउने दिशातर्फकै कुरा पनि हो यो। किनभने चरम गुटबन्दीमा वैकल्पिक समानान्तर घर घरमा बैठक गर्ने कम्युनिस्ट पार्टीले अनुसार आदेश दिँदैन। त्यो कम्युनिस्ट पार्टीको आचार संहिताको र विधानको विपरीत कुरा हुन्छ। गुटबन्दी गर्न पाइँदैन, त्यसरी खुल्लम खुल्ला प्रधानमन्त्रीको राजीनामा माग्न पाइँदैन। मागियो भने पनि त्यो पार्टीको कमिटीभित्र उठाउनु पर्ने कुरा हो। तर यिनीहरू यति अराजक र छाडा छन् कि कहाँ के भन्नुपर्ने कहाँ के नभन्नुपर्ने त्यसमा उनीहरू हेक्का राख्दैनन्, किनभने उनीहरूको लक्ष्य नै पद छ।
हजुर
उनीहरूले हिजो एकतै पदका लागि गरेका थिए र त्यहाँभित्र जति पनि गुटबन्दीमा लागेका नेताहरू थिए तिनीहरू चाहिँ पद पाइयो भने यो गुटमा, पद पाइएन भने ऊ गुटमा लाग्ने लाग्ने नलाग्ने यो भइआएको स्थिति छ। अहिले पनि विष्णु पौडेलको कुरा हामी सुनिरहेछौँ, वामदेवको कुरा हामी सुनिराखेका छौँ, अरूहरूको कुरा पनि हामी सुनिराखेका छौँ र अन्य पार्टीको कुरा पनि यही हो, मधेसवादीको कुरा पनि यही हो, नेपाली काङ्ग्रेसको कुरा पनि यही हो। मिनेन्द्र रिजाल हिजो कुन गुटमा थिए, पछि कसरी सुशील कोइरालासँग आएर मन्त्री भए, अरूको के भयो, जम्मै त हामी देखिराखेका छौँ। र अघि पनि मैले भने यो कुकुर झगडा हाम्रो विषय होइन, हामीलाई यसमा तपाईँहरूले बोल्न लाउनु पनि हाम्रो अपमान हो, किनभने हामीले अनेकचोटि यो विषयमा बोल्यौँ, तर बोल्दा बोल्दै पनि हामीलाई नै उनीहरूले के भन्थे भनेदेखि पद नपाएको यो प्रतिक्रिया हो भन्थे। यस्तो थाङ्ने पद जो बजारमा किन्न पाइन्छ, जो चाहिँ व्यभिचार र पैसाको भरमा चाहिँ हासिल हुन्छ, त्यस्तो पदको लागि सुरेन्द्र केसी लागि मरेको छ भन्ने उनीहरूको इम्प्रेसन हो भने त्यो एकदमै गलत इम्प्रेसन हो र त्यस्तोसँग हामी जद्दोजहद गर्नेपट्टि हुँदैनौँ। जहाँसम्म विकल्पको कुरा छ, मैले भनिहालेँ 2 देखि 3 विकल्प अब हुँदैन। केपी ओलीले प्रधानमन्त्री त छोड्नु पर्यो भने मध्यावधि, प्रचण्डले प्रधानमन्त्री नपाउने भयो भने पार्टी विभाजन। त्यस्तो बेलामा जसले छिटो गर्छ त्यही कुरा अगाडि जान्छ। केपी ओलीले घ्याप्पै हान्दे त्यही कुरा अगाडि जान्छ मध्यावधिको कुरा।
हजुर।
प्रचण्डले घ्याप्पै गरे भने उचित पर्सेन्टेज ल्याएर त्यही कुरा अगाडि जान्छ र प्रचण्डले चाहिँ शेरबहादुरसँग मिलेर सरकार बनाउँछन्। कुनै तेस्रो कुरा हुँदैन, हुने नै यही हो। अब अप्राकृतिक यसरी नै अब चाहिँ किडन्याप गरेर राष्ट्रपतिले पनि रातोरात सदर गरेर अथवा बदर गरेर त्यत्रो संवैधानिक पदलाई त्यसरी दुरुपयोग गर्ने हो। प्रहरीको पूर्व प्रमुख भएकै व्यक्ति सांसद अपहरण गर्न जाने हो र सांसदले टेलिभिजनका पर्दामा गुवा गुवा रोएको हामीले देख्नुपर्ने र हामी केही गर्न नसक्ने हो भने त अराजकता हुन्छ, अस्तव्यस्तता आउँछ, जे पनि हुनसक्छ। कोरोनाले त्यसलाई अझ विकृत बनाउँछ र भद्दा बनाउँछ, नेपाली जनताले अझ दुःख पाउँछन्। त्योभन्दा अरू त राजनीतिक अखडामा कुनै सिनारियो नै देखिँदैन। मैले बाहिरबाट बसेर हेर्दाखेरि देखिएको कुरा चाहिँ नेपालको राजनीतिमा यस्तै
जस्तै यति बेला सरकार खास गरी जिम्मेवार बन्नु पर्थ्यो होला, विपत्तिमा नागरिक छन्, कोरोना भाइरसको सङ्क्रमण मात्रै होइन, खास गरी दैनिक जीवन गुजारा गर्नेहरू श्रममा पसिना बगाएर बिहान बेलुका खाना नानाको व्यवस्था गर्नेहरूको दैनिक अत्यन्तै कष्टकर छ। यस्तो बेलामा सरकार चाहिँ जनताप्रति उत्तरदायी हुन सकेन भनेर भन्न सकिने अवस्था चाहिँ हो।
हो नि त। किनभने उसले एकैचोटि लकडाउनको कुरा गर्यो। हाम्रो डाक्टर सुन्दरमणि दीक्षित जस्ता ज्ञानी गुणी व्यक्तिहरूले सुरुदेखि नै यो लकडाउनलाई बेलैमा विचार गर, चाइनाबाट आएको जहाजलाई अलिकति कन्ट्रोल गर, कोरोनाभित्र आइसकेको छ, अप्ठ्यारो हुन्छ भन्दा थुन्छु कुट्छु पिट्छु भन्ने कुरा गरे। अहिले पनि कतिपयले सोसियल मिडियामा अथवा सार्वजनिक रूपमा यताउता गर्दाखेरि थुन्सेको कुरा भइ नै रहेको छ।
हजुर
यो हो भने त हामीले नै आत्तिनुपर्ने स्थिति आयो। तर हामीलाई सरकारले दुश्मन सम्झँदैन भने हामी के सुझाव दिन चाहन्छौँ भने अहिले फेरि यो उच्च स्तरीय समितिको बैठक पनि बस्न लागेको भन्ने हामी सुन्दैछौँ, कोरोना व्यवस्थापनसँग जोडिएको उपसमितिको। त्यसलाई हामी के सुझाव गर्न चाहन्छौँ भने यसरी सदाकाल लकडाउनमा मात्रै बसेर पनि हुने कुरा होइन। सेक्टरल्ली कुन कुन क्षेत्र चाहिँ बढी जोखिममा परेका छन् ती ती क्षेत्रलाई लक गर्ने र बाँकी क्षेत्रलाई त्यही क्षेत्रमा चाहिँ स्थानीय रूपमा गतिविधि गर्न पाउने गरी लकडाउन खोल्नेतर्फ अब सरकारले जानु उचित हुन्छ। ऊ कस्तो किसिमले सोचिरहेछ, किनभने ऊ लकडाउनमै सुतेर शासन गर्नमै सायद आनन्दित हुँदो हो, किनभने यो सबभन्दा सजिलो उपाय हो। सुतेरै शासन गर्न पाइन्छ भने किन सक्रिय हुनु पर्यो। अब यो विधिबाट उसले चाहिँ कोरोनासँग जुझ्दै बृहत्तर नेपाली जनता, बौद्धिक मिडियालाई साथमा लिएर यो महामारी, यो जो विश्वको एउटा सङ्कटको रूपमा आइराखेको छ, युद्ध भूमि जस्तो भइरहेछ अहिले विश्व, यो कहिले सकिएला भन्ने पनि निदो छैन। 2 वर्ष जाला, 3 वर्ष जाला, साइन्टिस्टहरूले यो 4 वर्षसम्म पनि जान सक्छ भनिरहेछन्। 4 वर्षै लकमा त बस्न सकिँदैन होला नि त। त्यसकारण उसले शीघ्राति शीघ्र विज्ञ व्यक्तिहरूलाई राखेर, संवेदनशील जवाबदेही व्यक्तिहरूलाई राखेर, थुनेर छेकेर होइन क्या, मान्छेलाई थुनेर छेकेर पनि हुन्छ।
हजुर
14 वर्ष केपी ओलीलाई जेलमा लगेर थुने, समाधान भयो त। अहिले केपी ओली नै सत्ताको केन्द्रमा आइपुगे त कसैलाई पनि थुनेर छेकेर धम्क्याएर राजनीति कहिले पनि अगाडि जाँदैन र यो लोकतन्त्रको स्वभाव पनि होइन। यो तरिकाले अरूलाई दमन गर्ने, अरूलाई होचो देखाउने भन्दा पनि आत्मालोचक भएर हामीबाटै केही कमी कमजोरी भएको रहेछ कि सेल्फ जस्टिफिकेसन भन्दा पनि सेल्फ क्रिटिसिजमको एउटा थ्योरीमा गएर सरकारले यस्तो किसिमको सङ्कटापन्न अवस्थासँग प्रतिरोध गर्नुपर्नेमा बालुवाटारमा बसेर सुतेर पार्टी फुटाउने, अध्यादेश ल्याउने, राष्ट्रपतिको संस्थालाई दुरुपयोग गर्ने, पुलिस लगाएर चाहिँ नेताहरूलाई धरपकड गर्ने जुन यो धन्दा गरिराखेको छ, प्रथम दृष्टिमै यसको रवैया गलत छ। उसले यो रवैयालाई रोक्नुपर्छ, सही ठाउँमा आउनुपर्छ। देशभरिका हाम्रो यो सबैको देश हो नि, यो उनीहरू मन्त्री होलान्, उनीहरू सत्तामा होलान्, उनीहरूको मात्रै देश हो र यो हाम्रो पनि देश हो, मजदुरहरूको पनि देश हो, कुल्लीहरूको पनि देश हो, बेरोजगारको पनि देश हो, जम्मैको देश हो नि त। जम्मैलाई मौका दिनु पर्यो। सबैसँग एउटा एउटा आइडिया होला, सबैसँग एउटा एउटा विचार होला, देशप्रति त सबैको उत्तिकै दायित्व हुन्छ नि त। त्यो कोणबाट काम गर्नुपर्नेमा सरकार अन्य दिशातिर लागिरहेको यो खालको जो रवैया आइरहेको यो चाहिँ खेदजनक छ, यो धेरै नै आलोच्य पक्ष बनेको छ। तर अब हामी आफै आतङ्कित छौँ, बा अब फेरि भीम उपाध्याय बनाइदिने कि दिने उनकी यिनीहरूले यो यिनीहरूको जुन अपरिपक्व रवैया छ, जब एउटा चाहिँ सांसदलाई चाहिँ जनकपुरबाट यहाँ लिएर आउनको लागि यहाँबाट डन पठाउनुपर्छ, पुलिस पठाउनुपर्छ, त्यहीँ एउटा पुलिसको डिएसपीलाई बाबु त्यहाँ मान्यज्यूको यहाँ सानो काम पर्यो, प्रधानमन्त्रीज्यूले भन्नुभएको छ यहाँ उपलब्ध गराइदियो त भनेको भए त पुलिसले आफ्नो गाडीमा राखेर ल्याइदिइहाल्थ्यो नि त्यसलाई। यो किसिमको हङ्गामा, यस्तो किसिमको त्रासदी, यस्तो किसिमको आतङ्क, यस्तो किसिमको अपहरणको शैली, यो पनि कुनै राज्यले गर्ने काम हो, यो पनि कुनै नेताले गर्ने काम हो। त उनीहरू यतातिर लागिराखेका छन्। अघि पनि मैले भने यो हाम्रो विषयवस्तु होइन। हाम्रो विषयवस्तु भनेको चाहिँ खालि कोरोना मात्रै हो, दिन दुखी नेपाली दाजुभाइहरू मात्रै हाम्रा विषय हुन्। म सरकारलाई आह्वान गर्छु, उसले चाहिँ सेक्टरल्ली कुन कुन ठाउँ अलिकति जोखिमयुक्त छन् ती जोखिमयुक्त ठाउँहरूलाई स्थानीय रूपमा लक गर्ने, जस्तो उदयपुरको कुरा आइरहेछ त्यसलाई लक गर्ने, भोजपुरको कुरा आइरहेछ त्यसलाई लक गर्ने, अन्य जिल्लाहरूमा अलिकति खुकुलोपना ल्याएर चाहिँ लोकल्ली गतिविधिहरू गर्न दिने, त्यसमा सोसल डिस्ट्यान्सिङका कुराहरू गर्ने गराउने, यो भोज भतेर इत्यादि, बिहा बटुलो सलामी इत्यादिमा अलिकति नियन्त्रण गर्ने, तर अरू स्थानीय गतिविधिहरू गर्न दिने योतिर सरकार जाओस् र राजधानीलाई पनि अलिकति फुक्का गर्नेतर्फ उसले सोचोस्। यो तरिकाले सधैँभरि सुतेर शासन गर्ने जुन शैली छ कोरोनाको नाममा, त्यो पनि मैले देख्दा उपयुक्त हुँदैन। अब प्रधानमन्त्रीसँग हाम्रो पहुँच छैन, अरू मन्त्रीहरूसँग बोल्नै सकिँदैन, कुट्न आइहाल्छन्। जुटे कार्यकर्ताहरूको शैली पनि त्यही छ। तर यसरी संवादहीन भएर बस्नु राम्रो हुँदैन र सरकार अलिकति सक्रिय हुनुपर्छ, लचिलो हुनुपर्छ भन्ने चाहिँ कोरोनाको सन्दर्भमा मेरो बुझाइ छ।
डाक्टर केसी, खास गरी सरकारले पछिल्लो तथ्याङ्क अनुसार 80 करोड चाहिँ राहत बाँटिसकेको भन्ने खबर आएको छ र तर अझै धेरै मानिसहरूले राहत नपाएर राहतको याचना गरिरहेका छन्। यो हाम्रो चाहिँ सिस्टम अथवा हाम्रो प्रणाली, हाम्रो चाहिँ पात्रहरूकै समस्या हो या के हो? यसभित्रको अन्तर्य चाहिँ के हुनसक्छ? खास गरी यो 80 करोड बाँड्दा पनि नागरिकले राहत पाएको चाहिँ प्रत्याभूति नहुने, अनुभूति हुन नसक्ने, यो सँगै स्थानीय तहका जिम्मेवारहरूले नै दाल जस्तो चिजमा चाहिँ बदमासी गरेर प्रहरी नियन्त्रणमा आउने यो विकृतिको रूपमा चाहिँ पनि देखिएको छ। यसलाई हामीले कसरी बुझ्ने र यसलाई कसरी सच्याउन सकिन्छ?
अब यसमा त मैले बारम्बार भनेर आएको छु नि, लोकतन्त्र भनेको चाहिँ तिनवटा कुरामा निहित हुन्छ भनेर। एउटा योग्यता क्रम, अर्को जवाफदेहिता, अनि तेस्रो चाहिँ पारदर्शिता। अब पिपिई भनेको के हो मलाई थाहा छैन भन्छन् स्वास्थ्य मन्त्री, अनि कोरोना भाइरस चाहिँ जीवित होइन निर्जीव अणु हो भन्दै हिँड्छन् प्रधानमन्त्री।
हजुर
अब राइट म्यान राइट प्लेसको अभावले यस्तो कुरा भइराखेको छ। त्यस कारण मैले सुरुमै डाक्टर सुन्दरमणि दीक्षितलाई चाहिँ उप तथा स्वास्थ्य मन्त्री बनाएर 101 पार्टीका योग्य डाक्टरहरू छन् होइन, अब विभिन्न पार्टीका केदार नरसिंह छन्, हाम्रो भोला रिजाल छन्, अनि प्रकाश राज रेग्मी छन्, यस्ता यस्ता योग्य डाक्टरहरू छन्। यस्ता खालका डाक्टरहरूलाई राखेर एउटा टिम बनाएर अनुगमन गर्नुपर्छ र अनि त्यस्तै 101 योग्य व्यक्तिहरू, पूर्व प्रहरीहरू, पूर्व सैनिकहरू, जर्नेलहरू यस्ता छन्, उनीहरूको एउटा चाहिँ ऱ्यापिड एक्सन टिम बनाएर अनि अनुगमन गर्ने, वितरण अनुगमन यस्तो विधि अपनाउनु पर्छ भन्ने हामीले कुरा गर्दाखेरि उनीहरू तीभित्र तोडफोड गर्ने, कर्मचारीलाई हटाउने, निकाल्ने, यस्तो गर्ने योतिर लागे।
हजुर हजुर
त्यसपछि आजको स्थिति आइराखेको छ। बिहान मैले रामचन्द्र पौडेलको एउटा प्रतिक्रिया सुनिराखेको थिएँ, त्यहाँभित्र पनि तेरो मेरो भइराखेको छ, पार्टीकरण भइरहेछ।
हजुर
प्रचण्डले आफै एउटा उच्च स्तरीय अन्तर्दलीय संयन्त्र बनाउने हो कि भन्ने कुरा गरेका थिए। त्यो खालको संयन्त्र बनाएर भए पनि पारदर्शीपूर्ण तरिकाले राज्यसँग कति स्रोत छन् अनि समस्याको जड कहाँ छ, धेरै नै समस्यामा परेको तब्का को हो, त्यसलाई चाहिँ आइडेन्टिफिकेसन गरेर लोकल आर्मीलाई प्रयोग गरेर, लोकल प्रशासनलाई प्रयोग गरेर त्यहाँभित्र पनि एउटा अन्तर्दलीय संयन्त्र बनाएर अनि उनीहरूले चाहिँ पारदर्शीपूर्ण तरिकाले यस्तो गर्नुपर्नेमा त्यो नगर्नाले यो भएको। मलाई विदेशबाट ठाउँ ठाउँबाट साथीहरूले भनिरहेका थिए, अब जर्मनीकै पनि हिजो मलाई साथीहरूले त्यहाँबाट भनिराखेका थिए, लाखौँ होइन करोडौँ क्षतिपूर्ति पनि राज्यले त्यहाँ खुल्लम खुल्ला दिएर करोडौँ के करोडौँ क्षतिपूर्ति दिइरहेछ र सबैको चाहिँ घरबाल जो त्यो राज्यले दिइरहेको छ।
हजुर हजुर
अब हामी कहाँ अहिले यहाँ हाम्रो यो चाहिँ यो हाम्रो मेन पावरसँग जोडिएका मजदुरहरूकै जुन 1500 2000 पैसा यिनीहरूले कति काट्दा छन्, त्यसरी काटेको पनि 5-6 अरब पैसा यहाँ छ अरे भनेर मैले सोसियल मिडियामै हिजो म लाइभ सुनिराखेको।
हजुर
पैसाको कमी छैन। अब भूकम्प राहत कोषको लागि पनि कति पैसा जम्मा भएको थियो, बाढी पीडितको नाममा पनि पैसा जम्मा भइराखेको हुन्छ। अहिले पनि 1.5-2 अरब पैसा चाहिँ जम्मा भइसकेको छ। अब राहत कोष राज्यको आफ्नै तर्फबाट पनि होला, प्रधानमन्त्री कोष पनि होला, अरू कोषहरू पनि होला। किन रुनु पर्यो र? सङ्कट पर्दाखेरि त भाइ छोराहरूलाई दाजुभाइहरूलाई न्यूनतम राहतको काम त गर्नुपर्छ त, किन रुनु पर्यो यिनीहरूले? 80 करोड 90 करोड भन्ने कुरा के हो? 80 करोड भने के हो? 80 करोड भने त साधारण एउटा यिनीहरूले त एउटा पार्टीमा 20 लाख 50 लाख खर्च गरिरहेको हुन्छ नि त, के हो यो 80 करोड भने? कुनै पैसा होइन।
हजुर
मुख्य कुरा के हो भने पारदर्शी बनाएर योग्यता क्रमको आधारमा अनुगमन टोली राखेर ऱ्यापिड एक्सन टिम पनि बनाएर अनि 80 करोड के 80 अरबै खर्च गर्नु पर्यो भने जनताले तिरेको कर हो, जनताको पैसा हो, यो देश जनताकै हो, उनीहरूको मात्रै हो र यो देश। उनीहरूलाई सानो पर्दाखेरि अनि सपरिवार उपचार गर्न अमेरिकासम्म हुत्तिने, अनि भाइ छोराले चाहिँ रुनुपर्ने, यहाँ एक गाँस खानको लागि तडपिनु पर्ने, माग्नु पर्ने, छाती पिट्नु पर्ने, आफ्नै देशमा आउनको लागि छाती पिट्नु पर्ने, आफ्नो देशमा आउन पनि रुनुपर्छ कसैले?
हजुर
ठिक छ, उनीहरूले यहाँभित्र ल्याएर उनीहरूको कानुन अनुसार लकडाउनमा राखुन्, क्वारेन्टाइनमा राखुन्, त्यो उनीहरूको अधिकारको कुरा हो। तर आफ्नो देशमा आउनको लागि पनि चाहिँ रुनुपर्छ कसैले? यो विधि नै मैले देख्दा गलत छ। यो विधिमा संशोधन गर्नुपर्छ र कानुन अझ बलियो बनाउनुपर्छ। हाम्रो देशमा चाहिँ नेता बलियो भयो, मान्छे बलियो भयो, तर राज्य कमजोर फितलो भयो। राज्यलाई त बलियो बनाउनुपर्छ। राज्य बलियो बनाएपछि मात्रै नागरिकलाई अप्ठ्यारो पर्दा उनीहरूको जीवधनको ग्यारेन्टी गर्न सक्छ, सिमानाको सुरक्षा गर्न सक्छ। आज राज्य कमजोर हुनाले नै हाम्रो कालापानी गयो, सुस्ता गयो, सिमानाका दाजुभाइहरूले दुःख पाए। अहिले पनि चाहिँ 10 गजामा हस्तक्षेप भइरहेछ निरन्तर चाहिँ विदेशी। अहिले यता हाम्रो महाकालीपट्टिको पुल चाहिँ बन्द पुलै बन्द गरिदिएको, त्यो ढकै लगाइदिएको, अनि यता सिराबाट त भुटुटु आइरहेका सशस्त्रलाई नै कुटपिट गरे अरे भन्ने सुन्छु त।
हजुर
यस्तो किन हुन्छ भनेदेखि हाम्रो राज्य बलियो छ, कमजोर छ, नागरिक बलिया छन्, नागरिक धनी छन्, साहुहरू कति धनी छन् त यहाँ नेपालकै 13औं 25औं सबभन्दा धनी व्यक्ति छन् हाम्रा विनोद चौधरी।
हजुर
कति धनी छन् त हाम्रा देशका नागरिक। तर राज्य चाहिँ मागेर हिँड्नु परिरहेछ। विश्व ब्याङ्कबाट ऋण लिनुपर्ने, आइएमएफबाट ऋण लिनुपर्ने, ऋणै ऋण मात्रै लिएर हिँड्नुपर्ने, नागरिकले चाहिँ जन्मिँदै 40,000को ऋणको भागी हुनुपर्ने, मान्छे चाहिँ धनी हुने, नागरिक चाहिँ राज्य चाहिँ कमजोर हुने, निर्धन हुने, यस्तो कसरी हुनसक्छ? यो सबै कुरालाई राज्यमा मन्त्रालयमा बसेर, क्याबिनेटमा बसेर रात दिन छलफल गरेर हामी कहाँ चुक्यौँ, हामी के भयो, नागरिकहरूले कहाँ अप्ठ्यारो दुःख पाइराखेका छन्, के भइराखेको छ, राम्रो राम्रो डाक्टरहरू कहाँ छन्, औषध उपचार के छ भन्नु त कता हो कता गाँठे अध्यादेश अरे अर्काको पार्टीमा हात हाल्नको लागि, अर्काको घरमा आगो लगाएर अनि आफ्नो घर चाहिँ सुरक्षित सिसा घरमा बसेर अर्काको घरमा ढुङ्गा हान्ने लाग्दैन, त्यो ढुङ्गा फर्केर आएको आउँदैन भोलि।
हजुर।
त यो खालको हरकत गर्नाले आज आएको छ।
डाक्टर केसी,
त उनीहरूले यसमा चाहिँ करेक्ट हुनुपर्छ र तत्काल राहत केन्द्रित हुनुपर्छ र कोरोनामा केन्द्रित हुनुपर्छ।
हजुर डाक्टर केसी, हजुर
अरू कुरा पनि हामीले गर्नु हुँदैन र अरू कुरा सुन्दा पनि सुन्नुहुन्न मैले देख्दा अहिले।
हजुर डाक्टर केसी, जस्तै अस्ति बाह्रको कलैया उपमहानगरपालिकाका मेयर सहित वडा अध्यक्षहरूले दाल पनि गुणस्तरहीन दाल चाहिँ वितरण गरेको, राहत बाँटेको भनेर प्रहरीले नियन्त्रणमा लिए पछाडिको एउटा परिस्थिति पनि बनेको छ। घर दैलोकै भनेको सिंहदरबार स्थानीय सरकारहरूले पनि यो खालको चाहिँ व्यवहार गर्नु हाम्रो पात्रहरूको समस्या हो या हाम्रो प्रवृत्तिहरूको समस्या हो? किन यस्तो हुन्छ? यस्तो विपत्तिमा पनि यहाँले कसरी हेर्नु भएको छ यसलाई?
होइन, राज्य कमजोर भएपछि यस्तो हुन्छ बाबु, तपाईँ देख्नु भएन। अब अख्तियारको राजनारायण पाठकले नै त्यसलाई भ्रष्टाचारको हब बनाएर संसारलाई धम्क्याएर थर्क्याएर पैसा असुल्ने गरेको रहेछ।
हजुर
तपाईँहरू पत्रकार, तपाईँहरू पनि मलाई यस्तो यस्तो प्रश्न सोध्दै मलाई आश्चर्य लाग्छ। अब बालुवाटार तपाईँ हेर्नुहोस्, पार्टीको महासचिव पनि संलग्न भएर, पूर्व प्रधानमन्त्रीहरू संलग्न भएर, पूर्व मुख्य सचिवहरू संलग्न भएर प्रधानमन्त्रीको निवास विचलन गरेका छन्, तपाईँ देखि नै रहनु भएको छ। अब 5 वर्ष पहिलाको एउटा रिपोर्टिङ थियो, स्वास्थ्य मन्त्रालय आफैले चाहिँ डेट एक्सपायर भएको औषधि थुपारेर नागरिकमा चाहिँ आपूर्ति गर्दो रहेछ, पुष्टि नै भएको कुरा हो।
हजुर
ठाउँ ठाउँमा अहिले अख्तियारका जो प्रमुख दिप बस्नेत भन्ने चाहिँ अख्तियारको आफ्नै निगरानीमा छन्। अघि पनि मैले भने, जुन राज्य कमजोर हुन्छ, जुन राज्यका अधिकारीहरू तिनवटा सिद्धान्तबाट नोमिनेटेड हुँदैनन्, जवाबदेहिता, पारदर्शिता र योग्यता क्रम।
हजुर
त्यो राज्यले कहिले पनि न्याय कानुन प्रतिपादन गर्न सक्दैन र नागरिकको जीवनको रक्षा गर्न सक्दैन, सँगसँगै राज्यको राष्ट्रको सिमानाको पनि रक्षा गर्न सक्दैन।
हजुर
सिद्धान्त त यहाँ हामी चुकिराखेका छौँ। यो वेस्टमिनिस्टरियल सिस्टम भनेको त जवाबदेहितामा चल्ने सिस्टम हो नि त। जस्तो चाहिँ यो अध्यादेशको कुरा आयो, अध्यादेशको कुरा त्यो गर्ने बित्तिकै त्यसको जवाबदेहिता लिनुपर्छ के कसैले।
हजुर
हिजो राष्ट्रपति कार्यालयबाट चाहिँ इन्डोनेसियाको बाढीमा संवेदना प्रकट गर्नुपर्नेमा अभिनन्दन व्यक्त गरियो त्यहाँबाट, कसैले पनि त्यसको जवाबदेहिता लिनु परेन।
हजुर
एकपछि अर्को त्यहाँ कहिले 77 साल लेख्नु पर्नेमा 75 साल लेखिराखेको हुन्छ। अब यो हाम्रो भारतीय राजदूतावासबाट पनि यस्तो खालको मिस्टेक पोहोर आइरहेको थियो। प्रेसिडेन्ट भन्नु, प्रधानमन्त्रीलाई प्रेसिडेन्ट भन्नुपर्ने, प्राइम मिनिस्टर भन्नुपर्नेमा प्रेसिडेन्ट ठटाइदिइराखेको हुन्छ। यो जुन जवाबदेहीनताको श्रृङ्खला हाम्रो राज्य व्यवस्थाले अवलम्बन गर्यो, यसमा पात्र र पात्रताको पनि अलिकति अर्थ होला। किनभने पात्रता भनेको चाहिँ राइट मेन, तपाईँले पात्रता शब्द प्रयोग गरे पनि मैले पात्रतालाई कहाँ लगेर जोडिरहेको छु भने right man right place, right man right place, reward and punishment भएन भने, जस्तो अहिले अध्यादेशै काण्डमा कोही न कोही त पनिस हुनुपर्छ नि त, त्यसरी जथाभावी अध्यादेश अगाडि बढाउने, राष्ट्रपतिले पनि एक्सपर्टहरूसँग के हो कसो यसको प्रो एन्ड कन्स नहेरिकन ड्याङ्की ड्याङ जारी गर्दै जाने हो भने त भोलि मुलुक युद्धमा जाने स्थिति आयो भने यस्तै आदेश जारी गर्यो भने के हुन्छ?
हजुर हजुर
भोलि गृह युद्धमा जाने स्थिति आयो, यसरी नहेरिकन अन्धाधुन्द चाहिँ अध्यादेश हानिदिने हो भने भोलि मुलुक कहाँ पुग्छ त?
हजुर
यो के भने राइट म्यान राइट प्लेसको अभाव र रिवार्ड एन्ड पनिसमेन्टको अभावले गर्दाखेरि हामी धेरै छाडा भएर गएका छौँ। अब अहिले लकडाउनकै कुरा पनि नेपाल बन्दको बेला जस्तो, नेपाल बन्दको बेला पुलिसले डन्डा चलाउनु र अहिले पुलिसले डन्डा चलाउनु त बेग्लै हो नि त। अहिले त पुलिस त हाम्रो लागि आइरहेछ नि त सडकमा, उसले चाहिँ कोरोनालाई पनि, कोरोना जोखिमलाई पनि व्यवस्था गरेर ऊ हाम्रो लागि मैदानमा आइराखेको, हामी पुलिसै कुट्नेमा अगाडि बढिरहेका छौँ।
हजुर
पुलिस जहिले पनि खराब हुन्छ, नेता जहिले पनि सही हुन्छ भन्ने कुरा गल्ती रहेछ नि त।
हजुर ल
नेताले पनि कहिलेकाहीँ गल्ती गर्न सक्छ, पुलिसले पनि कहिलेकाहीँ नागरिकको सेवा गर्न सक्छ भन्ने एउटा सिभिक सेन्स हामीलाई आवश्यक छ।
हजुर
सिभिक सेन्समा पनि हामी कमी छौँ। मैले सिभिक सेन्सको नागरिक तिनवटा तहमा हुन्छ भनिरहेको छ नि त, रैती हुन्छ, जनता हुन्छ, नागरिक। हाम्रो नेपाली चाहिँ 61-62 पछि बल्ल रैतीबाट जनता भयो, तर यो नागरिक भएको छैन।
हजुर
यही नागरिक नभएको हुनाले ऊ पुलिसलाई ढुङ्गा ल्याएको छ।
हजुर
पुलिस आफ्नो सुरक्षाको लागि आइरहेछ, हामी पुलिसलाई ढुङ्गा, त अर्थ भएन नि त यो त।
हजुर
पुलिसले पनि सम्झाउने बुझाउने होइन, अलिकति डन्डै पहिला उठाउनुको सट्टा अलिकति नागरिक चेतनातर्फ जोड दिने, यी जो विधिगत पक्षहरू छन्, सचेतना र जागरुकताका जो पक्षहरू छन्, यी जम्मैको कारणले आजको स्थिति आएको छ। कोरोनाको सन्दर्भमा मैले यसलाई भाषण जस्तो किन उल्लेख गरिराखेको भने सङ्कटको बेला नै मान्छेले सिक्ने हो, सङ्कटबाट नै पाठ लिने हो र अगाडि जाने एउटा चाहिँ आयाम खडा गर्ने। ल हेर्नु त, आज सङ्कटले हामीलाई कहाँ छोडिदियो, हामीसँग एउटा औषधि छैन, हामीसँग एउटा इक्विपमेन्टसँग छैन, हामीसँग नर्सहरूसँग चाहिँ इक्विपमेन्ट छैन, आज डाक्टरसँग इक्विपमेन्ट छैन। अब हामी डाक्टरलाई नै गाली गरिरहेको छौँ, अस्पताललाई नै गाली गरिरहेको छौँ। ए बाबा, उसको पनि त सेफ्टी फर्स्ट, उसको पनि त ज्यान हो, डाक्टर पनि त मान्छे हो, नर्स पनि त मान्छे हो। अब अहिले यहाँ त्रिपुरेश्वरमा दुईटा नर्सहरूको चाहिँ यो कोरोना पोजिटिभको कुरा आइरहेको छ बिचरा, त्यही कारणबाट सङ्क्रमण भएको होला त्यहाँ, त उनीहरूले पनि सतर्कता लिनुपर्छ, उनीहरूको पनि त ज्यान हो। त यो जो सर्वपक्षबाट चाहिँ सबै सरकारवालाहरूलाई उत्तिकै चाहिँ विवेकपूर्ण तरिकाले न्याय गर्ने राज्य यो कामको लागि राज्यको परिकल्पना गरेको हिजो राज्य परिकल्पनाकारहरूले अब हाम्रो नेतृत्वलाई यो जवाफदेही चाहिँ दिएको थियो नागरिकले, तर उनीहरू त्यहाँभित्र बसेर तानाबाना बुन्ने, अर्काको पार्टी फुटाउने, अध्यादेशको कल्पना गर्ने यहाँ भएको हुनाले यो किसिमको व्यथिति आइराखेको। यसमा राज्य खास गरी नेतृत्व जवाफदेही नहुने हो भने अराजकता अझ बढेर जान्छ। जस्तो अहिले नै भनौँ लकडाउनको कुरा, कति दिनसम्म मान्छेले मेरै 7 दिन भइसक्यो दबाई सिद्धिएको, 6वटा दबाई खान्छु म आफै, अब कहिलेसम्म दबाई विहीन भएर मैले घरमा बसिरहने हो त, म बाहिर आउने कि नआउने त भन्ने कुरा आयो त।
हजुर
यही कुरा मुम्बईमा भयो, मुम्बईमा चाहिँ मोदीले कडाइ गर्दा गर्दै पनि एकैचोटि 5 लाख मजदुरहरू चाहिँ सडकमा निस्के।
हजुर
के गर्नुहुन्छ त, 5 लाखै मार्नुहुन्छ अब? त्यस कारण यो कुट्ने पिट्ने छुन्ने छेक्ने कुरा होइन। जस्तो अब मैले जर्मनीको कुरा गरेँ, चाइनाको कुरा, सम्पूर्ण कुरा अनलाइनबाट हुन्थ्यो त्यहाँ। उभेमा त्यो कुरा भएको, जहाँ पहिलो त्यहाँ वुहानमा जहाँ पहिलो कोरोना देखा परेको थियो, उनीहरूले लकडाउनको थ्योरी उनीहरूले ल्याएर त लकडाउनका पूर्वाधार पहिला उनीहरूले खडा गरे, उनीहरूले हस्पिटल बनाए पहिला, अनि खानेकुराको प्याकेजिङ गरे उनीहरूले, त्यसपछि सिस्टम उनीहरूले फरमान जारी गरे र यति बजे खाना आउँछ, तिमीहरूले यति बजे नुहाउनु, तिमीहरूले यति बजे ढोका खोल्नु, यति बजे खाइसकेको वेस्टेज बाहिर फालिदिनु, सम्पूर्ण इन्स्ट्रक्सन दिइसकेपछि त्यसलाई उनीहरूले अपरेसन गरे, उनीहरू सफल भए।
हजुर
हाम्रो यहाँ के छ त? म यहाँ बसेको अहिले घरमा बसेको 32 दिन भइसक्यो, तिमीलाई के छ भनेर कसैले सोधेको छैन त मलाई।
हजुर
अनि मैले बाहिर जानु परेन औषधि लिन, अनि पुलिसले कुट्ने होला त्यहाँ सडकमा। हो, यो जुन विधि छ यो विधिमै हामीले पुनर्विचार गर्नुपर्छ र जनता र सरकार सहकार्यको जुन एउटा सेतु हो, त्यो सेतु नागरिक समाज अहिले चाहिँ डेट जस्तै भएको छ। यो बौद्धिकहरू पनि डेट जस्तै भइराखेका छन्, प्रतिपक्ष पनि त्यस्तो खालको भइराखेको छ, नागरिकहरू अप्ठ्यारोमा परिराखेका छन्, प्रतिपक्षले पनि चाहिँ आफ्नो कार्यालयमा बसेर मिनेट मिनेटमा छिन छिनमा रिपोर्टिङ लिने, यहाँ यस्तो भएछ यो के हो भनेर सरकारलाई घचघच्याउने, यस्तो गर्ने उस्तो गर्नुको सट्टा त ऊ त अध्यादेशको चक्कर पो काटिराखेको रहेछ त। फेरि यो कुरालाई चाहिँ रोकेर तुरुन्तै राज्यलाई बलियो बनाउने, नागरिकलाई बलियो बनाउने, राज्य नागरिक सहकार्यको परिपाटी बनाउने, घटना र इतिहासबाट सिक्ने।
हजुर
रुसीमा एउटा उखान छ, इतिहासले मान्छेलाई केही पनि सिकाउँदैन अरे, दण्डित मात्रै गर्दै जान्छ। इतिहासबाट त सिक्नुपर्छ नि, इतिहास त निर्जीव हुन्छ, त्यो इतिहासबाट हामीले सिक्ने।
हजुर।
हिजो जुद्ध शमशेरका पालादेखि, प्रताप मल्लका पालादेखि, त्योभन्दा नै अगाडिदेखि यस्ता सङ्कटहरू हाम्रो देशमा आएका थिए। पूर्वजहरूले यसको सम्बोधन कसरी गरेका थिए त? जुद्ध शमशेरले कस्तो आदेश दिएको थियो? कसैले पनि तलमाथि गर्यो भनेदेखि पाँचजना मिलेर तलमाथि गर्न ती काटिदिनु, मलाई सोध्नै पर्दैन भने। तर उसले के भनेको थियो फेरि सँगसँगै भने, कसैले पनि मेरो यो आदेशलाई दुरुपयोग गरेर अनि गलत मान्छेलाई दण्डित गर्यो भने त्यसलाई पनि ती काटिदिनु भनेको छ। अब अहिले अध्यादेश ल्याए, के अभिप्रायले ल्याए, जारी गरे, केही अभिप्रायले जारी गरे, फेरि बदर गरे, के अभिप्रायले बदर, यस्तो पनि हुन्छ राज्य चलाउने कायदा हो। यो चाहिँ समस्या हो, तर यो एउटा दृष्टान्त मात्रै हो, यसलाई पनि हामी रोइलो नगरौँ, योबाट पनि सिकौँ। मेरो भन्नुको मूलभूत अन्तर्तन्त्र चाहिँ यो।
यहाँलाई महत्त्वपूर्ण विचार राखिदिनु भयो हाम्रो यो माउन्टेनको लकडाउन विशेषमा, धेरै धेरै धन्यवाद।
ल हवस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक, नेपालका प्राज्ञ एउटा राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी। उहाँसँग हामीले अबको राजनीति निकास के, यो विपत्तिको बेला पनि अध्यादेश जारीसँगै फेरि अध्यादेश खारेजी भइसके पछाडि नेपाली राजनीति एक ढङ्गले फेरि तरङ्गित भएको छ। भोलि सत्ता उलटपुलट हुन्छ या के हुन्छ, अथवा राजनीतिक नेतृत्व यही सत्ता उलटपुलटका लागि मात्रै केन्द्रित हुन्छ या महामारीतिर आफ्नो ध्यानाकर्षण गराउँछ र ती विपन्न वर्ग जसले को घरमा चुलो बल्न सकेको छैन त्यो चुलो बाल्ने प्रयास गर्छ। यी यावत विषयसँगै समग्रतामा राजनीति पात्र र पात्रताहरूको विषयमा उहाँसँग बुझ्ने हामीले प्रयास गऱ्यौँ। पक्कै पनि अब राजनीतिक नेतृत्वले आफूले सच्याउँदै अगाडि बढ्न सक्यो भने यो महामारीबाट मुलुकलाई पार लागिसके पछाडि फेरि जनताको मतका आधारमा आफ्नो मत प्राप्त गर्दै फेरि शासन सत्ता सञ्चालन गर्ने, मुलुक हाँक्ने नै राजनीतिक नेतृत्वले हो। तर नागरिकले खबरदारी गर्दा त्यो राजनीतिक नेतृत्वले त्यसलाई सहज रूपले स्वीकार्दै आफूलाई सच्याउँदै अगाडि बढ्नुपर्छ। यो सासो सत्य हो। यो सँगै फेरि हामी मनिष सुमन हुनुहुन्छ, नेता राजपा, उहाँ एक चर्चित राजनीतिज्ञ पनि हुनुहुन्छ र उहाँसँग हामी जोड्ने प्रयास गरेका छौँ। खास गरी मनिषजीसँग हामी जोड्नेछौँ। अहिले बनेको भर्खरै गठित जनता समाजवादी पार्टीका नेता पनि हुनुहुन्छ र अध्यादेशकै कारण लामो समयदेखि राजपा र समाजवादी पार्टी बीच एकीकरण हुन सकेको छैन। लम्बेतान यात्रामा रहेका यी दुई दल अध्यादेशको एउटा तरङ्गले फेरि एकीकरणमा जुट्न पर्ने अवस्थामा पुगेका छन् भनेर भन्दा गलत नहुन सक्छ। मनिष सुमनजी, यहाँलाई माउन्टेन टेलिभिजनको लकडाउन विशेषमा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
जस्तै यहाँहरू अध्यादेश जारीसँगै एकाएक समाजवादी पार्टी र राजपा पार्टीबीच एकीकरण गरेर जनता समाजवादी भनेर यहाँहरूले निर्वाचन आयोगसम्म दर्ता गरिसक्नु भएको छ। यो अध्यादेशको प्रभाव हो या यहाँहरूको आफ्नो आन्तरिक तयारी थियो, के थियो यसको अन्तर्यभित्र? र यो सँगै सरकारले अध्यादेश जारी गरी पछाडि दलहरू निकै अत्तालिएको अवस्था, एउटा आतङ्कित भएको अवस्था पनि देखियो। खास यसको अन्तर्य चाहिँ के रहेछ?
अन्तर्य भन्नुपर्दा हामीले प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीलाई धन्यवाद दिनै पर्दछ। साँच्चै पनि आज 14-15 वर्षदेखि भएका सबै परिवर्तनका आन्दोलनहरूमा उपेन्द्र यादवजीले नेतृत्व गरेको पार्टी, उनको नाम कहिले मधेसी जनअधिकार फोरम नेपाल होला, हाम्रो नाम कहिले नेपाल सद्भावना पार्टी होला, तर उहाँसँगै हामीले विगत लामो समयदेखि प्रत्येक आन्दोलनमा सहकार्य गर्दै आएका हौँ। 30 दलीय आन्दोलन होस् अथवा अन्य कुनै आन्दोलन होस्, सबै आन्दोलनमा हामी सँगै सहकार्य गर्दैछौँ। पछिल्लो समयको कुरो भन्छु म, पछिल्लो 2070 सालको 2074 सालको निर्वाचनमा हामी एउटा गठबन्धन गरेर निर्वाचनै लड्यौँ।
त्यो निर्वाचन लडेपछि हामीले उनको विरुद्ध, उनले हाम्रो विरुद्ध उम्मेदवार दिएनन् र एकअर्काका उम्मेदवारलाई हामीले सघायौँ पनि। गठबन्धनको मतादेश के थियो भने जाऊ तिमीहरू एउटै पार्टी भएर बस्नु। त्यही अनुसार पछिल्लो 6 महिनादेखि गहन छलफल चलिरहेको थियो, पार्टी एकीकरणको तगारमा थियो, करिब करिब धेरै कुराहरू सहमति भइ पनि सकेको थियो। तपाईँले सुन्दै गरेको अहिलेको मोडालिटी पछिल्लो 6 महिनादेखि छलफल भएर निकर्योल भएको अवस्था थियो। आज गरौँ भोलि गरौँ, राष्ट्रसभाको निर्वाचनमा एउटा फेरि अप्रत्याशित निर्णय भयो, त्यसपछि गरौँ कि गरौँ भन्ने थियो। तर सबभन्दा बढी धन्यवाद हामीले सम्माननीय प्रधानमन्त्रीलाई किन दिनुपर्दछ भने उहाँले ल्याएको 48 घन्टासम्मको लागि ल्याएको एउटा अध्यादेश हाम्रो लागि प्राणवायुको अवसर बन्यो, हाम्रो लागि लक्ष्मण बुटीको अवसर बन्यो र त्यही 48 घन्टाभित्र उहाँले फुटाउन खोज्नु भएको थियो, हामी एकीकरण भएर देखाइदियौँ।
हजुर,
त्यसको लागि हामीले सम्माननीय प्रधानमन्त्रीजीलाई धन्यवाद दिनुपर्दछ।
जस्तै मधेस केन्द्रित दलहरू पनि सत्ताका लागि मात्रै बार्गेनिङ गर्छन्, जसले गर्दा खास गरी मधेस क्षेत्रका समुदायको भन्दा पनि आफ्नो राजनीतिक लाभ र हानिका लागि मात्रै हिसाब किताब गर्छन् भनेर यहाँहरूमाथि आलोचना भइरहेको छ नि। हामी यो विषयमा कसरी यसको जवाबदिता दिन सक्छौँ सुमनजी?
प्रष्ट जवाब छ। अस्ति हामीले 10 गते गरेको एकीकरण, यसको प्रष्ट जवाब छ। अतीतमा कहिले मधेसी जनताहरू पार्टी धेरै फुट्याएका थिए, तर पछिल्लो समयमा हेर्ने हो भने राष्ट्रिय जनता पार्टी यसको एउटा उदाहरण हो। तपाईँलाई मलेठमा 2070 साल फाल्गुन 23 गते एउटा घटना भएको थियो। त्यो घटनामा यही केपी ओलीजी मधेस विरोधी आफ्नो व्यवहारका खातिर हाम्रा 5 जनालाई गोली हानी हत्या गराउन लगाउनु भएको थियो। त्यस पश्चात फुटको राजनीतिको अन्त्य भयो, त्यसपछि जुटेको मात्र राजनीति भयो। त्यसैको श्रद्धाञ्जली सभामा, मलेठ घटनाको श्रद्धाञ्जली सभामा त्यहाँ उपस्थित सबै पार्टी हामी एक हौँ न भनेर एक भएकै थियौँ। केही कारणवश उपेन्द्रजीको पार्टी छुटेको थियो, बाँकी 6वटा पार्टी एक भएको थियो र त्यो एकीकृत पार्टी उपेन्द्रजीलाई पनि जोड्ने भनेर हामीले निदो गरेका थियौँ, जुन आएर अस्ति आएर सत्य नै भयो। तसर्थ अब मधेसवादी दलहरूमा फुट्ने गर्दछ, यिनीहरूसँगै बस्न सक्दैन, यिनीहरू त जहिले सत्ताको लागि फुटेकै फुटो छ भन्ने कुराहरू अब एकादेशमा एउटा राजा थिए भन्ने जस्ता कथा मात्र भइसक्यो। अब हाल आएर हामीले समीक्षा गर्ने हो भने होइन, जुट्न सक्दछ। गुगलमा गएर सर्च गर्नुहोस्, 6-6वटा पार्टी एकीकृत भएको गुगलमा बिरलै पाउनुहुन्छ। विश्वको राजनीतिक इतिहासमा 2वटा पार्टी, 3वटा पार्टी, 5वटा पार्टीसम्म मिलेको इतिहास छ, तर 6वटा पार्टी मिलेको इतिहास बिरलै थियो। हामी एकीकृत भएर देखायौँ। आज त्यो सातौँ पार्टी पनि एकीकृत भएर देखायो। अब मधेसमा एउटा मात्र पार्टी छ, मधेसको सबभन्दा बलियो पार्टी जनता समाजवादी पार्टी, यो देशको वैकल्पिक शक्ति र देशको तेस्रो ठुलो दल, प्रतिनिधि सभामा स्थापित तेस्रो ठुलो दल भनेको नाम हो जनता समाजवादी पार्टी। तसर्थ फुट्ने मात्र गर्छ भन्ने कुराहरू एकादेशमा एउटा राजा थियो भन्ने कथा भयो, अब जुट्न सक्छ भन्ने वर्तमान रह्यो।
सुमनजी, जस्तै अब यहाँहरू 6वटा दल मिलेर जुन खालको एउटा राजपा जुन बन्यो पछाडि पार्टी बने पछाडि फेरि अब समाजवादीसँग यहाँहरू एकीकरण गरिसक्नु भएको छ। अब पार्टीको महाधिवेशनसँगै एउटा प्रश्न होला, अब पार्टीको नेतृत्व कसले गर्ने भनिराख्दाखेरि 6 अध्यक्ष मण्डल जति हुनुहुन्थ्यो, अब फेरि उपेन्द्र बाबुराम लगायतको फेरि नयाँ सदस्यहरू पनि थपिनेसम्म देखिएको छ। अब यो चाहिँ पुरै अध्यक्ष मण्डलहरूको एउटा समारोह एउटा चाहिँ टिममा जस्तो मात्रै हुने हो कि भन्ने खालको स्थिति पनि छ। यो विषयमा यहाँहरूको धारणा के छ, प्रतिक्रिया के छ?
होइन, यो कुरोप्रति हामी एकदम संवेदनशील छौँ। एकीकरणमा भएको ढिलाइको कारण पनि सबभन्दा भनेको तपाईँ सही साङ्गठनिक संरचना कस्तो हुने, नेताहरूको समायोजन कसरी गर्ने, पदीय संरचना के गरी बनाउने, सबभन्दा ठुलो चिन्ताको विषय त्यही थियो र त्यही अभ्यासको विषय पनि थियो। तसर्थ एकीकरणमा अलिक ढिलाइ भइरहेको थियो। तर अहिले भएको कुरो चाहिँ के छ भने निर्वाचन आयोगलाई डकुमेन्ट पुर्याउनु पर्छ, थुप्रै डकुमेन्टमा प्रमाणित गर्न हस्ताक्षर चाहिन्छ। तसर्थ हामीले तत्कालीन हाम्रो पार्टी के भन्छ राजपाबाट हामीले महन्त ठाकुरजीलाई र सङ्घीय समाजवादीबाट बाबुराम भट्टराईजीलाई, अहिलेको पार्टीको संरचना भन्यो दुईजना मात्रलाई टुङ्ग्याएका छौँ।
हजुर
संयोजक, अध्यक्ष, सर्वेसर्वा जे भनौँ महन्त ठाकुरजी र दोस्रो वरीयता क्रमको तपाईँलाई डाक्टर बाबुराम भट्टराईजी। त्यसपछिका सबै कुरा समायोजन गर्न बाँकी नै छ। तर फेरि म तपाईँलाई निवेदन गरौँ, केही दिन मात्र हाम्रो केन्द्रीय समिति, हाम्रो जिल्ला समिति, हाम्रो प्रादेशिक समितिहरू तपाईँलाई भद्दा लाग्न सक्दछ, अर्थात् सैकडका सैकड व्यक्तिहरू हामी समावेश हुन सक्दछौँ। तर एकीकृत भएको छिट्टै अर्थात् 6 महिनाभित्रै हामीले पार्टीको महाधिवेशन टुङ्ग्याउनेवाला छौँ। त्यो महाधिवेशन टुङ्गिसकेपछि हाम्रो साङ्गठनिक संरचना पनि त्यसरी नै सुन्दर देखिनेछ। 100-150 जनाको केन्द्रीय समिति, तपाईँलाई 2-4 जना मात्र महासचिव, 1 जना मात्र अध्यक्ष, त्यस्तै हाम्रो जिल्ला समितिहरू पनि तपाईँ देख्न पाउनुहुनेछ। यो सुरुवाती 6 महिनासम्म हाम्रो साङ्गठनिक संरचना हामीले नचाहँदा नचाहँदै पनि अलिकति भद्दा स्थापित गर्न बाध्य छौँ।
सुमनजी, अब थोरै हामी कार्यक्रमको अन्तिमतिर छौँ। खास गरी अब नेपालको राष्ट्रिय राजनीति कतातिर जाला? खास गरी अध्यादेशले एउटा नेपाली राजनीतिमा तरङ्ग चाहिँ पैदा गरिदिएको छ, यसको अब चाहिँ परिणाम के हुन्छ र बाटो कता हुन्छ होला?
राष्ट्रिय राजनीतिको कुरा गर्दा मलाई त लाग्छ नेपाल कम्युनिस्ट पार्टी एउटा अनुशासित पार्टी हो। नेपाल कम्युनिस्ट पार्टीले निर्वाचनको सुरुवातमै 2074 सालको निर्वाचनको सुरुवातमै के भनेको थियो भने हामी स्थिरताका लागि मत मागेका हौँ, जनताले पनि स्थिरताका लागि दिएको थियो। तर उनले निर्वाचित गरिदिएको एकजना प्रधानमन्त्रीजी राजनीतिक अस्थिरता कसरी आउँछ, शत्रु पार्टीलाई कसरी विभक्त गर्न सकिन्छ, त्यो मधेसियाहरूले त मलाई मधेसमा प्रवेशै गर्न दिएन, तसर्थ त्यसको पार्टी फुटाउनुपर्छ भन्ने मान्यता राखी एउटा एकदम घृणित कार्य गर्नुभएको थियो। 48 घण्टाको लागि एउटा विधेयक ल्याउनु भएको थियो। तसर्थ हाम्रो के आग्रह छ भने संविधानमा राष्ट्रिय जनता पार्टी नेपाल अथवा सङ्घीय समाजवादीको कुनै सदस्यको हस्ताक्षर छैन, तथापि संविधानले परिकल्पना गरेको छ तपाईँलाई कमसेकम कुनै पनि प्रधानमन्त्री कम 2 वर्षसम्म फेर्नै नपाउने, अविश्वासको प्रस्ताव लगाउँदा पनि एउटा विधि र प्रक्रिया मिचेर गर्न नपाउने, अर्थात् एउटा स्थिर सरकारको कल्पना गरेको छ। विश्वास गर्नुहोस्, जनता समाजवादी पार्टीले यो प्रधानमन्त्रीको विरुद्ध कुनै अविश्वासको प्रस्ताव ल्याउँदैन। हामी यो प्रधानमन्त्रीलाई फेरिदिनुहोस् भनेर नेकपाका शीर्ष नेताहरूलाई आग्रह गर्दैछौँ। तपाईँका यी प्रधानमन्त्री अयोग्य भए, एउटा समुदाय विशेषप्रति घृणा राख्छन्, एउटा समुदाय विशेषप्रति त अस्ति तपाईँलाई मुखले मात्र नराम्रा नराम्रा कुरा दोहोऱ्याउँथे, अब त आएर उनले सत्ताको दुरुपयोग गरेर, आफ्नो पदको दुरुपयोग गरेर गलतीयै काम गरे, पार्टी फुटाउने काम गरे, तसर्थ प्रधानमन्त्री फेर्नुहोस् भनेर हामी आग्रह गर्न चाहन्छौँ। प्रधानमन्त्री फेरिएपछि फेरि तपाईँलाई एउटा स्थिर सरकार देख्न पाउनुहुन्छ, तपाईँलाई एउटा राम्रो वातावरण देख्न पाउनुहुन्छ र राष्ट्र राजनीति राम्ररी गर्छ। यो कोरोना पनि एक दिन टर्नेवाला छ, यी सबै समस्याहरू एक दिन टर्नेवाला छ।
सुमनजी, यहाँहरूले भने जस्तै नयाँ प्रधानमन्त्री फेरिसके पछाडि फेरि यहाँहरूको नयाँ पार्टी जनता समाजवादीले चाहिँ न अब हुने सरकारलाई चाहिँ समर्थन गर्छ या के गर्छ?
अहिलेको मतादेश जसरी हामीलाई पार्टी एक हौ भन्ने थियो त्यसरी नै केन्द्रीय सरकारमा नजाऊ भन्ने पनि छ। राष्ट्रिय यो जनता समाजवादी पार्टी कुनै पनि सरकारमा जाँदैन, विश्वास गर्नुहोस्। यो कार्य अवधिभरि कुनै हामी सरकारमा जानेवाला छैनौँ। सरकार फेरबदल, सत्तामा जाने आउने त्यस्ता कुनै गतिविधिमा पनि लाग्नेवाला छैनौँ। तर देशलाई सुशासन दिनको लागि यो प्रधानमन्त्री केपी ओलीजी अभिशाप हुनुभयो, उहाँ राम्ररी काम गर्न सक्नु भएको छैन, उहाँले पदको दुरुपयोग गर्नुभएको छ, तसर्थ उहाँलाई फेर्नुहोस् भनेर हामी पटक पटक आग्रह मात्र गर्दैछौँ।
ल सुमनजी, महत्त्वपूर्ण विचार राखिदिनु भयो माउन्टेन टेलिभिजनलाई, यहाँलाई धेरै धेरै धन्यवाद।
मौका दिनुभयो तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको लकडाउन विशेषमा खास गरी नेपाली राजनीति अब कता जान्छ त, खास गरी अध्यादेश पछाडि नेपाली राजनीतिमा एउटा तरङ्ग पैदा भयो, जुन अध्यादेश आयो र त्यो अध्यादेशले एउटा सकारात्मक प्रभाव पनि छोडेको छ भनेर अब भन्न कठिन नहोला। खास गरी मधेस केन्द्रित दलहरू एकीकरणको लागि लम्बे तान समयमा अल्मलाइरहेको बेला अध्यादेशका कारण फेरि एकतामा जोडिएका छन्। यो पक्कै पनि नेपाली राजनीतिको लागि सुखद पक्ष हो। यो सँगै हामी राजनीति विश्लेषक सुरेन्द्र केसीसँग पनि समग्र राजनीतिको बारेमा चित्रण गर्ने प्रयास गऱ्यौँ र आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भएकोमा डाक्टर केसी र नेता सुमनलाई धेरै धेरै धन्यवाद दिँदै, तपाईँ दर्शकलाई पनि धेरै धेरै धन्यवाद दिँदै म प्रस्तुता डिया नेउपानेसहित हाम्रो टिमलाई पनि बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।